ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति युके नेपाल प्रेस विज्ञप्ति। 207 वर्षदेखि गोर्खा सैनिकले बेलायत सरकारलाई दिएको साहस र बहादुरीको योगदानको प्रशस्त प्रशंसा भएको छ। तर नेपालको लागि लज्जाजनक रूपमा उपमा स्थापित गोर्खा भर्ती परम्पराप्रति हाम्रो सरकारहरू उदासीन हुनु आश्चर्यको विषय हो। विभेदको घानमा परेको भूतपूर्व गोर्खाहरूको एकत्रित संस्था ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले जे जति पहल गरेको छ, उसको अभिभावक नेपाल सरकारबाट सूक्ष्म सहयोग र मार्गदर्शन पनि नपाउँदा यो मुद्दाले लगभग 32 वर्षसम्म पनि सफलता पाउन सकेको छैन। यस्तो राष्ट्रिय महत्त्वको गम्भीर विषयलाई सरकारले सधैँ बेवास्ता गरेकोले ब्रिटिस गोर्खाको समस्या जहिले पनि ओझेलमा पारिएको छ।
जटिल किसिमको छ र यो जटिलतालाई यहाँहरूले बुझेर आफ्नो आफ्नो माध्यमद्वारा सम्प्रेषण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। सबभन्दा पहिला त यहाँहरूको सबै कुरो विज्ञप्तिमा आइसकेको छ, भए तापनि म एक दुईवटा कुरा तपाईँहरूको नोटको लागि, तपाईँहरूको सम्प्रेषण सजिलोको लागि म केही भन्न चाहन्छु। अब अघि यहाँ कुरो आइसकेको छ र यो हाम्रो दोस्रो आमरण अनसन हो लन्डनमा। हामीले 2013 सालमा पनि बाध्यात्मक पाराले अनसन बस्न परेको थियो 15 दिनको। त्यति बेला हाम्रो साथी एकजना ज्ञानराज राई मात्रै हुनुहुन्थ्यो, तर यसपटकको हाम्रो अनसन, यो दोस्रो पटकको अनसनमा हाम्रा तीनजना हाम्रा समितिका साथीहरू छन्, अघि नै नाम आइसकेका छन्। हाम्रो ज्ञानराज राई करिब करिब 65 वर्षको हुनुहुन्छ, पुष्पा राणा घले 60 वर्षको र धनबहादुर गुरुङ झन्डै त्यो उमेरको हुनुहुन्छ र एकजना साथी धनबहादुर गुरुङ हिजो बेलुका हस्पिटलाइज भइसक्नु भएको छ। उहाँको अवस्था चिन्ताजनक छ, अरूको पनि भन्न सकिन्न। अब यो अवस्थामा पनि नेपाल सरकारले यसलाई गम्भीरताका साथ नदिएको हुनाले तपाईँहरू पत्रकार महोदयहरूलाई हामीले गुहारेका हौँ। नेपाल सरकारले यदि उसको समकक्षी ब्रिटिस सरकारलाई हाम्रो मुद्दाको गम्भीरता बुझेर यदि वार्ताको तिथिमिति तोकेर र वार्ताको संरचना कस्तो हुन्छ भनेर, वार्ताको स्थान कहाँ हुने भनेर यदि लेखिदिएको भए, भनिदिएको भए यो स्थिति आउने थिएन र हामी यो आमरण अनसनमा बस्न हाम्रो रहर होइन, यो बाध्यात्मक हो। त्यसकारण यहाँ तपाईँहरूले बुझ्ने कुरो के छ भनेदेखि हाम्रो मुद्दाहरू धेरै छन्, मागहरू धेरै छन्। यो 200 वर्षको इतिहासमा हामीहरूलाई एउटा दासको रूपमा ब्रिटिसले प्रयोग गरिराखेको छ। हामी ब्रिटिस गोर्खाहरूको यो दास, यो ब्रिटिसले हामी दास जस्तो व्यवहार गरेको, हरेक नेपालीहरूलाई दासको जस्तो व्यवहार गरेको हामीले बुझ्नु पर्दछ। यो हरेक नेपालीले दासको व्यवहार गरिनु यो एउटा हाम्रो सार्वभौम राष्ट्र नेपालको बेइज्जतको कुरो छ। यो बेइज्जत हामीले कति खप्ने, किनभने यो राष्ट्रकै बेइज्जत भएको छ। त्यसकारण यो ब्रिटिस गोर्खा भर्ती एउटा एम्प्लोइमेन्ट, एउटा रोजगारीको रूपमा खडा भएको छ। हो, हामी गरिब छौँ होला, तर यो रोजगारी हाम्रो राष्ट्रियताभन्दा ठुलो कहिले पनि छैन। हाम्रो राष्ट्रियता महान छ। हामी बाँच्यौँ भने यस्तो रोजगारी जहाँ पनि पाइन्छ। अहिले करिब करिब नेपालको हामी जस्तै युवाहरू विभिन्न देशमा 60-70 लाख छन्। बेलायतमा यी 3000, 3500 केही पनि होइन। यहाँहरूलाई म निवेदन गर्दछु कि अब यसले गर्दाखेरि हामीलाई अर्को यहाँले बुझ्नुपर्ने कुरो के छ भनेदेखि 9 नोभेम्बर 1947 को जुन त्रिपक्षीय सन्धि हो, त्यो सन्धिमा प्रष्ट लेखिएको छ कि नेपाली गोर्खाहरूलाई ब्रिटिस सरकारले यी नेपालका यी गोर्खा आर्मीहरूलाई उसको ब्रिटिस समकक्षी सरह एउटै फुटिङमा राखिनेछ। गोर्खाहरूलाई ब्रिटिस सरह नै अभिन्न अङ्गमा राखिनेछ। कुनै कुरो पे, पेन्सन, कुनै पनि बेनिफिट्समा विभेद गरिने छैन, प्रष्ट लेखिएको छ। यो अर्को कुरो पनि लेखिएको छ कि 1947 को आर्टिकल 1 मा प्रष्ट लेखिएको छ कि नेपाली गोर्खा सैनिकहरूलाई नेपाल राष्ट्रको प्रतिष्ठामा, इन्ट्रेस्टमा कुनै पनि बाधा अड्काउ पुर्याइने छैन र यी सैनिकहरूलाई भाडाको सिपाहीको रूपमा हेरिने छैन भने प्रष्ट लेखिएको छ। पत्रकार महोदयहरू, यहाँ बुझ्नुपर्ने कुरो के छ भने यो हाम्रो राष्ट्रको लागि बेइज्जत भएको छ, हाम्रो राष्ट्रको प्रतिष्ठा गुमेको छ र हामीलाई समान अधिकार नदिनु भनेको हामीलाई एउटा मर्सनरीको रूपमा, भाडाको सिपाहीको रूपमा व्यवहार गरिनु हो। यहाँहरूले सबैलाई थाहा छ कि मर्सनरी सैनिकहरूलाई कुनै पनि राष्ट्रले आफ्नो सैन्यको अङ्ग मान्दैन। त्यसकारण हामीलाई सैन्यको अङ्ग एकातिर लेखिएको छ, प्रष्ट त्यो सम्झौतामा लेखिएको छ, तर व्यवहारमा कहिले पनि लेखिएको छैन। यहाँहरूलाई म यो निवेदन गरौँ, ब्रिटिस सरकारको रक्षाको लागि, ब्रिटिसको स्वार्थको लागि हामीले प्राण दिएका छौँ। हाम्रा 2 लाखभन्दा बढी मानिसहरूले ब्रिटिस स्वार्थको लागि ज्यान गुमाएका छन्। करिब करिब 1 लाख मानिसहरू अङ्गभङ्ग भएका छन्। झन्डै झन्डै त्यही सङ्ख्यामा हाम्रा मानिसहरू हराएका छन्। त्यसको टुङ्गो छैन, नेपाल सरकारसँग टुङ्गो छैन। ब्रिटिसले त झन् दिने कुरै भएन। यहाँहरूलाई म निवेदन गरौँ, पहिलो युद्धमा फ्रान्सको लुज भन्ने ठाउँमा एकै रातमा हाम्रा 17,000 सैनिक एकै रातमा मारिएका छन्। कतिको दर्दनाक कुरो छ। दोस्रो विश्वयुद्धमा बर्माको सिताङ नदीमा हाम्रा 13,000 हाम्रा युवाहरूले एकै दिनमा प्राण आहुति दिएका छन्। फकल्यान्ड युद्धमा, पछिबाट मलायको युद्धमा, बोर्नियोको युद्धमा हामीले ब्रिटिस स्वार्थको लागि प्राण बगाएका छौँ। हाम्रो रगत पसिना त्यहाँ बगेको छ, तर त्यसको कहिले पनि मूल्याङ्कन भएन र हामीलाई हाम्रो तलब, हाम्रो पेन्सन आदि कुरोमा दसौँ गुणा, बाह्रौँ गुणा कमी दिलाइएको छ। हामी ब्रिटिस साम्राज्यको हरेक कोलोनीमा, हरेक साम्राज्यमा हामीले जागिर खाएका छौँ, तर हामीलाई यहाँले नोट गर्नुहोस्, इन्डियाको पे कोड हामीले लादिएको छ। यो कतिसम्म यो सानो कुरै नबुझ्ने एउटा बुजुर्गले पनि बुझ्दछ। त्यसकारण हामीलाई विभेद गरेको छ। यो विभेद हाम्रो अपमान हो। हाम्रो अपमान तपाईँहरू सबैको, यो सबै नेपालीहरूको, सबै स्वाभिमानी नेपालीको अपमान हो। त्यसकारण म यहाँहरूलाई खालि यहाँ फेरि म यहाँलाई के निवेदन गर्न सक्छु भने यो हाम्रो प्रतिष्ठाको लडाइँमा, यो हाम्रो समानताको लडाइँमा, हाम्रो मानव अधिकारको लडाइँमा यहाँले आफ्नै सम्झिकन नेपाल सरकारलाई पनि घचघच्याइदिन हुन र यो वार्ताको मिति तोकेर वार्ता गराइदिन हुन यहाँले म सम्प्रेषण गरिदिनु हुन म निवेदन गर्दछु। जब वार्ताको मिति तोकिन्छ, वार्ता गर्ने स्थल तोकिन्छ, अहिले तोकिन्छ भने हामी भोलि यो हाम्रो आमरण अनसन तोड्न हामी तत्पर हुनेछौँ। र यसैले गर्दाखेरि नेपाल सरकारले नसुनेको हुनाले, हाम्रो अभिभावकले हाम्रो वेदना नसुनेको हुनाले हामी भोलिबाट नै यो काठमाडौँको सडक तताउन हामी बाध्य भएका छौँ। र हामी भोलि नैदेखि यहाँ पनि जसरी बेलायतमा हाम्रा साथीहरूले आमरण अनसन गरिरहेका छन्, यहाँ पनि हामी लगायत नेपालका बुद्धिजीवीहरू, यहाँका नागरिक समाजका मानिसहरू, मानव अधिकारवादीहरू हामीलाई साथ दिन गइरहेका छन् र यहाँहरूको पनि साथ हामीलाई दिनुहोस् भन्ने सम्पूर्ण हाम्रा संयुक्त ब्रिटिस गोर्खा सङ्घर्ष समिति यहाँहरूसँग अनुरोध गर्दछ, निवेदन गर्दछ। अब यहाँहरूको केही प्रश्नहरू छन् भने मलाई म्याक्सिमम सोध्नुहोस्, म यहाँहरूको जवाब दिन तयारी छु। जय गोर्खा।